नमस्कार, फायर साइडको नयाँ अंकमा तपाईलाई स्वागत छ। राजनीतिमा फेरि उथलपुथल, सत्ता गठबन्धनमा फेरि खटपट, दलहरूबीच असन्तुष्टि, आरोप प्रत्यारोप र धोकाधडी। नेपाली राजनीति यी र यस्तै शीर्षकभन्दा माथि उठ्न सकिरहेको छैन। फेरि एकपटक सत्ता समीकरण खतराको मोडमा पुगेको आशंका व्याप्त छ। सत्तासीन दलकै सांसदहरूको तीव्र असन्तुष्टिका बीच नयाँ आर्थिक वर्षको बजेट त पारित भयो, तर यो बजेट कार्यान्वयन गर्नका लागि वर्तमान सरकार नै यथावत रहने वा नयाँ सत्ता समीकरणको निर्माण हुने हो? राजदूत फिर्ता र नयाँ राजदूत सिफारिस, गठबन्धनमा प्रवेश गर्न तयार अवस्थामा रहेका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी, सहकारीको बचत अपचलन अनि केही ठूला घोटालाका प्रकरणमा मुछिएकाहरूमाथिको अनुसन्धान र कारवाही जस्ता विषयले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र जसपा नेपाल सहितको माओवादी नेतृत्वको गठबन्धनमा तिक्तता कायम छ। 84को निर्वाचनसम्म सरकारमा नजाने घोषणा गरेको प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूको गतिविधिले भने सरकारमा जाने हतारो बाहेक त्यो दलको अर्को लक्ष्य देखिएको छैन। त्यही दलका केही नेता भने फड्के किनाराको साक्षी जस्तो आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व हत्याउनका लागि शक्ति सञ्चयमा लागेका छन्। सुशासन, सेवा प्रवाह, रोजगारी सृजना, भ्रष्टाचार न्यूनीकरण जस्ता विषयमा सरकारका प्रयासहरू प्रतिपक्षी दलको आँखामा कति प्रभावकारी छन्? फायर साइडको आजको अङ्कमा मूल रूपमा यही प्रश्नको जवाफ खोज्नेछौँ। तर त्यससँगै चासोको प्रश्न के पनि हो भने पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन फेरि धर्म रहेको हो? फायर साइडको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका पूर्व महामन्त्री एवं केन्द्रीय सदस्य शशांक कोइराला। डाक्टर कोइराला, स्वागत छ फायर साइडमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
कसरी बितिरहेका छन् दिनहरू?
अब साथीहरूसँग भेटघाट गर्ने, हाउस एटेन्ड गर्ने, आफ्नो क्षेत्र जाने, यही सब।
संसद
पूर्वदेखि पश्चिम घुम्दैछु, सुदूर पश्चिम गएको छैन, अरू ठाउँहरू जिल्लाहरू गइरहेको छु। भोलि फेरि जाँदैछु, धरान जाँदैछु, त गइरहेको छु। बाहिर जाने, साथीहरूलाई भेट्ने, हाउस एटेन्ड गर्ने, त्यसरी नै दिनचर्या बितिरहेको छ।
यो देश दौडाहा गरिरहँदा तपाईँले देश चाहिँ कस्तो देख्नु भएको छ?
नेपाली कङ्ग्रेसप्रति आकर्षण छ र आकर्षण मात्रै होइन कि नेपाली कङ्ग्रेस केही गर्छ भन्ने उनीहरूको भावना छ। तर हामी जुन रफ्तारले गइरहेको छौँ, धेरै बिस्तारै काम भइरहेको छ। उनीहरू त्योभन्दा धेरै परिवर्तन चाहन्छन्, धेरै छिटो छिटो परिवर्तन होस्, आफ्नो क्षेत्रमा होस् अथवा अरू क्षेत्रहरूमा होस्। त्यो परिवर्तन उनीहरूले हेर्दाखेरि अलिकति नाखुस पनि छन्। उनीहरू अलिकति भन्छन् होइन, काङ्ग्रेसले राम्ररी काम गरेन, जुन गतिमा काम गर्नुपर्ने त्यो गरेको छैन भन्ने धेरै गुनासोहरू सुन्छु म।
नेपाली कांग्रेसले प्रतिपक्षमा बसेर होस् वा यसभन्दा अगाडि सरकारमा बसेर होस् देशको लागि ढङ्गले काम गरिरहेको छैन भन्ने आम कार्यकर्ताको बुझाइ छ।
हो, त्यही नै हो।
नेपाली कांग्रेसकै केही नेताहरू पनि देश दौडामा गइराख्नुहुन्छ। नेपाली कांग्रेस बाहेक अन्य राजनैतिक दलका नेताहरू पनि देश दौडामा गइराख्नुहुन्छ र अधिकांशको एउटा मत करिब करिब समान सुनिन्छ, देशभरि निराशा व्याप्त छ भन्ने। यो चाहिँ तपाईँ कति देख्नुहुन्छ?
निराश छन्, किनभने मैले अघि भने नि, जुन अपेक्षा उनीहरूले गर्थे, जुन गतिले हामीले चल्नुपर्ने त्यो हामीले गति छाडिसकेका छौँ। धेरै बिस्तारै काम भइरहेको छ। कुनै पनि डेभलपमेन्टका काम होस् अथवा सङ्गठनका विषयमा काम होस्, सबै कुरा एकदम ढिलो ढिलो भएको जस्तो देखिन्छ। त्यसैले निराश हुनु स्वाभाविक नै हो। अलि निराश चाहिँ छन्, तर उनीहरू त डर के छ भने कहीँ अर्को पार्टीमा जान्छन् कि भनेर। उनीहरूलाई सोद्धाखेरि होइन, पार्टी हामी छोड्दैनौँ, तर यो परिवर्तन गर्नु पर्यो, तपाईँहरूको कार्यशैली भएन,
नेतृत्वको कार्यशैलीप्रति कङ्ग्रेसका कार्यकर्ताहरू सन्तुष्ट छैनन्।
सन्तुष्ट छैनन्। हो,
यो कङ्ग्रेसभन्दा बाहिर निस्केर हेर्दा चाहिँ तपाईँ देश दौडामा निस्किरहँदाखेरि त कार्यकर्ताहरूसँग मात्रै होइन होला, आम नागरिकसँग जसले पार्टीको झन्डा बोक्दैनन्, उनीहरूसँग पनि संवाद गर्नुहुन्छ होला
कङ्ग्रेसबाट उनीहरूसँग पनि उनीहरूको पनि मोटामोटी उनीहरूको पनि धारणा त्यही हो। उनीहरू के भन्छन् भने हामी त परिवर्तनको पक्षमा उभिएको हो, खोइ परिवर्तन तपाईँहरूले गर्नुभयो, संविधान ल्याउनु भयो, ठुलो कुरो हो, तर संविधानको आधारमा तपाईँहरूले परिवर्तन ल्याउँछु भनेर यत्रो ठुलो चिच्याएर बोल्नुभयो, भाषण गर्नुभयो, तर खोइ त्यो परिवर्तन त भएन, हाम्रो दैनिक जीवनमा परिवर्तन त आएन भन्ने कुराहरू गर्छन्। साधारण व्यक्तिहरू पनि त्यही कुरा गर्छन्। उनीहरू के भन्छन् भने भएन, यसरी केही गर्नु पर्यो डाक्टर साहब, मलाई त डाक्टर साहब भन्छन्, अब हुन त डाक्टरी छोडिसकेको छु, डाक्टर साहब यो गर्नु पर्यो भनेर उनीहरूको। अनि म भन्छु के गर्नु पर्यो, उनीहरू के भन्छन् भने पहिले तपाईँको सङ्गठनलाई चुस्त दुरुस्त पार्नुहोस्, एउटा क्लियर भिजन भएर जानुहोस्, आउँदो 5 वर्षमा के गर्न चाहनुहुन्छ, आउँदो 10 वर्षमा के गर्न चाहनुहुन्छ, पार्टीको लागि के गर्न चाहनुहुन्छ, राष्ट्रको लागि के गर्न चाहनुहुन्छ, धारणा छ कि छैन तपाईँहरूमध्ये भन्छन्।
भन्छन्। अनि तपाईँ के भन्नुहुन्छ?
म भन्छु होइन, त्यस्तो नभन, हामी पनि गर्दैछौँ यो काम, म पनि बुझ्छु, काम चाहिँ धेरै बिस्तारै भइरहेको छ। अब जसरी पार्टीभित्र भातृ सङ्गठनहरू पनि सुस्ताएको देखिन्छ, कोही चलायमान छैनन्, नेभी सङ्घ अहिलेसम्म अधिवेशन भएको छैन,
उसो त पार्टी नै चलायमान छैन नि।
हो त्यही बनायो माने पार्टी नै चलायमान छैन। पार्टीलाई चलायमान गर्नु पर्यो, सबभन्दा पहिले दिमागमा यो हुनु पर्यो नेतृत्व गर्ने व्यक्तिले कि म 5 वर्षभित्र म के के गर्छु,
ओके, तपाईँले एकदमै राइट पोइन्टमा मलाई ल्याइदिनु भयो। 5 वर्षभित्र नेतृत्वले सोच्नु पर्यो म के के गर्छु। तर आज नेपाली कङ्ग्रेसको नेतृत्व भन्ने कुरा चाहिँ कहाँनिर अल्झिएको रहेछ भने सत्ता कसरी भत्काउने, गठबन्धन कसरी भत्काउने, 5 वर्षभित्र म यो तानातानमा लागिरहन्छु भनेर नेपाली कङ्ग्रेसको नेतृत्व लागिरहने रहेछ भनेर मैले बुझेँ भने सही हुन्छु कि गलत हुन्छु?
आफू कसरी होइन। अब के छ भने अब सत्तामा जाने जुन चलखेल भइरहेको छ त्यो दुर्भाग्य हो। नेपाली कङ्ग्रेस पार्टी यस्तो बीपी कोइराला जन्माएको पार्टी, विचारले जन्माएको पार्टी हो, सत्तामा जाने पार्टी होइन। उसले त विचार दिन्छ, के गर्दाखेरि उपयुक्त हुन्छ, के गर्नुपर्छ र के गर्नु हुँदैन, त्यो स्पष्टता भएन। कुनै पनि नेताहरू हेर्नुहोस् हाम्रो पार्टीभित्र एउटा स्पष्ट नीति उनीहरूबाट आएको देखिँदैन।
कसैबाट पनि।
मैले त अहिलेसम्म देखाएको छुइनँ। एकजना थिए हाम्रो प्रदीप दाई, प्रदीप गिरी, उहाँ अलिकति विचारमा पनि स्पष्ट हुनुहुन्थ्यो, लेख्न पनि राम्रो हुनुहुन्थ्यो।
प्रदीप गिरी
उहाँ बाहेक अरू व्यक्ति मैले देखिनँ। सुशील कोइराला जसको छत्र छायामा म हुर्किएँ सानैदेखि, मलाई आज सम्झना यसो विचार गर्छु, मलाई छक्क लाग्छ कि त्यस्तो साधारण व्यक्ति पनि सभापति हुन्छ, सबभन्दा त्योभन्दा ठुलो त संविधान दिन्छ, कसैले दिन सकेन संविधान
उहाँको नेतृत्वको सरकारले संविधान जारी गर्यो,
ले संविधान पनि दियो। त उहाँलाई चाहिँ नि म एकदम ह्याट्स अफ गर्छु। त्यत्रो सरल व्यक्ति पनि चाहेको खण्डमा के हुन सक्दैन
तर पार्टीको वर्तमान नेतृत्व सभापतिदेखि पार्टी पदाधिकारीहरूसम्ममा त्यो विचार प्रवाह गर्ने र पार्टीको नीति के हुने, देश कसरी चलाउनुपर्छ भन्ने स्पष्ट भिजन उहाँहरूसँग छैन।
नभएको। म कसैलाई आलोचना गर्न चाहदिनँ, तर यसो हेर्दाखेरि त्यो सत्य नै हो। किनभने राजनीति किन गर्ने? राजनीति गर्दाखेरि राष्ट्रको लागि सबभन्दा पहिले हेरिन्छ, त्यसपछि आफ्नो पार्टीको लागि हेरिन्छ, हो कि होइन? राष्ट्र भनेको जनता, पार्टी भनेको सङ्गठन।
हो,
यो दुईटा मुख्य काम एउटा राजनीतिज्ञले गर्नुपर्ने हो। जसको भिजन नै छैन, जसको दृष्टि नै छैन, जसको विचार नै छैन, खालि त्यो सत्तामा रमाउने, पैसा कसरी कमाउने, पद कसरी सम्हाल्ने, यसरी यो किसिमको राजनीति ठिक बाटो होइन जस्तो मलाई लाग्छ।
मलाई एउटा कुरा घटनाक्रमहरूलाई नै चिरफार गरेर बुझाइदिनुहोस् न। जस्तो शनिबारको दिन, असार 15 को दिन, संयोगले त्यो दिन दही चिउरा खाने दिन थियो, असार 15 रोपाई महोत्सव। त्यो दिन नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुग्नुभयो। 2 घन्टा 2.5 घन्टा संवाद भयो। त्यसपछि आइतबारका दिन प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच सिंहदरबारमा भेट भयो, लामै छलफल भयो। आज बिहान पनि हामी यसरी कुराकानी गर्नुभन्दा अगाडि बिहानको समयमा बालुवाटारमा दुई नेताबीच छलफल भयो, कुराकानी भयो। यसलाई चाहिँ सार्वजनिक रूपमा के भनिएको छ भने नेकपा एमालेलाई नेपाली कङ्ग्रेसका सभापति देउवाले लु प्रधानमन्त्री बन्नु पर्यो तपाईँ भनेर प्रस्ताव गर्नुभयो अरे भनेर सार्वजनिक वृत्तमा चर्चा छ। अब यसलाई एकचोटि बताइदिनुहोस् त, तपाईँको जानकारीमा के के छ?
होइन, मलाई त उहाँहरूको कुरा भएको त मलाई थाहा छ, तर के कुरा भयो त मलाई थाहा भएन। उहाँसँग मेरो सम्पर्क एक महिना जति भयो भएको छैन, त्यसैले मलाई थाहा छैन कि उहाँ बिचमा कुरा के के भयो भनेर। प्रचण्ड के भन्छन् केपी शर्मा ओली र हाम्रो सभापतिको बिचमा जुन भेट भयो के कुरा भयो त्यो मलाई थाहा भएन।
सम्भावना देख्नुहुन्छ तपाईँ जसरी चर्चा भइरहेको छ नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचमा सत्ता समीकरणको एउटा नयाँ गठजोड तयार हुन सक्ने सम्भावना?
हेर्नु, राजनीति भनेकै म जहिले पनि भन्छु, अब आफ्नो प्रोफेसन मेडिकलमा एभ्रिथिङ is under control. तपाईँसँग स्किल छ, अपरेसन गर्नुहुन्छ होइन, दृष्टि दिनुहुन्छ, एभ्रिथिङ is under control. राजनीतिमा पहिलोचोटि म जब त्यहाँ प्रवेश गरेँ मलाई अचम्म लाग्यो। म सोध्छु एउटा कुरा हुन्छ अर्कै कुरा, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम के हो भन्दाखेरि इम्पोसिबल। र जो व्यक्ति त्यसमा रमाउन सक्दैन उसले राजनीति नगरे हुन्छ।
So you enjoying.
These days I am trying to enjoy, I am enjoying. त्यो अन्योलतामा नै रुमिरहन सक्ने व्यक्ति नै राजनीति गर्न सक्छ। त्यसैले तपाईँले जुन भन्नुभयो अब के हुन्छ भनेर हामी प्रिडिक्सन गर्न सक्दैनौँ।
तपाईँ आफूले पनि भन्नुहुन्छ नि वर्तमान सत्ता गठबन्धन भत्किनुपर्छ र कतै न कतै नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचमा समीकरण बन्नुपर्छ, सरकारको नेतृत्व त्यो समीकरणले गर्नुपर्छ वा गर्न सक्छ, त्यो वातावरण तयार पार्नुपर्छ भनेर कतै कतै मैले तपाईँले भनेको सुनेको थिएँ।
होइन, मलाई के लाग्यो भने दुईवटा ठुलो पार्टी हो होइन, दुईवटा पार्टी मिले भने अब हुन त हेर्नुहोस् अपोजिसन पनि महत्त्वपूर्ण ठाउँ हो। अपोजिसनले जिम्मेवारी पदमा उभिसकेपछि उसले सतर्कता अपनाउँछ, रुलिङ पार्टीलाई थ्रेटन गर्न सक्छ, सावधानी गराउन सक्छ। अब दुइटै पार्टी मुख्य मुख्य पार्टी मिल्यो भने अपोजिसन धेरै कमजोर हुन्छ। त्यो कमजोर अपोजिसन म हेर्न चाहदिनँ। सत्ता बलियो हुनुपर्छ, तर त्यत्तिकै बलियो
प्रतिपक्ष पनि हुनुपर्छ।
प्रतिपक्ष पनि हुनुपर्छ। अनि दुईजनाको बिचको तालमेलले गरेर राष्ट्र अगाडि बढ्छ।
अहिले नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, यति ठुलो पार्टी प्रतिपक्षमा हुँदाखेरि त कङ्ग्रेसको आवाजलाई दबाउनका लागि सत्ता गठबन्धनले एक खालको दबाव सृजना गर्न सक्ने स्थिति छ। नेपाली कङ्ग्रेस घरिघरि हराए जस्तो महसुस हुन्छ। त्यस्तो स्थितिमा पनि नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्तामा रहे भने अनि प्रतिपक्षको हालत के हुन्छ?
प्रतिपक्ष त त्यो त काउन्टै गर्दैन त्यसपछि।
एक्ज्याक्टली
त्यो ठिक होइन क्या। मैले कुरा बुझाउन सकिनँ तपाईँलाई। मैले के भने ठिक हो, दुईवटा पार्टी एक होस्, तर साथसाथै प्रतिपक्ष पनि बलियो हुनु पर्यो।
कसरी हुन्छ?
हो, त्यो त्यही असमञ्जसमा हामी छौँ। एक हुने ठिक हो, राम्रो हो, काम हामी गर्छौँ होइन, तर प्रतिपक्ष बलियो नभएको खण्डमा के हुन्छ भने एकलौटी हुन्छ,
नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचमा,
तानाशाहीतर्फ हामी धकेलिन्छौँ।
नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचमा सत्ता समीकरण हुने हो, सरकार बन्ने हो भने यो तानाशाहीतर्फ अगाडि बढ्न सक्छ,
तानाशाही भनेको उनीहरूकै मनमानी हुन्छ, अटोक्रेटिक हो, त्यही गर्छन्।
यो अटोक्रेटिक हुन सक्छ। जे मन लाग्छ यी दुईटा पार्टीले गर्न सक्ने भए, बहुमत प्रशस्त पुग्ने भयो र विधि विधान पनि आफ्नो अनुकूल बनाउन सक्ने भए, त्यसमा प्रतिपक्षले अपोज गरेर हुनेवाला केही छैन।
यो ठिक होइन,
अब यहाँ जे भइराखेको छ यो ठिक भइरहेछ त?
भएको छैन। त्यो भनेर यो त्यसलाई ठिक पार्नु पर्यो।
कसरी?
अब यो निर्भर गर्छ अहिलेको हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले अब गर्नु पर्यो। म के हेर्छु भने उहाँ जहिले पनि एक किसिमको खेलाडी नै हुनुहुन्छ। कहिले एमालेसँग मिल्नुहुन्छ, कहिले हामीसँग मिल्नुहुन्छ। उहाँ आफ्नो राजनीति, आफ्नो अस्तित्वलाई जोगाउँदै उहाँ राजनीति गरिरहनु भएको छ।
उत्तिकै चर्को खेलाडी त नेपाली कङ्ग्रेस पनि निस्कियो नि। उसो त यो संसदीय अङ्क गणितको सबैभन्दा पुरानो खेलाडी त कङ्ग्रेस नै हो र नेपाली कङ्ग्रेसले यसपटक पनि कहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रधानमन्त्री अफर गरेको भन्ने सार्वजनिक हुन्छ, फेरि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्नुहोस्, लु आउनुहोस्, बनाउनु बनाम सरकार भनेर अफर गर्यो नेपाली कङ्ग्रेसले भन्ने सुनिन्छ। अब फेरि नेकपा एमालेका अध्यक्षलाई प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गरेको भन्ने सुनिन्छ। यो 1.5 वर्षमा त नेपाली कङ्ग्रेस यही सत्ताकै बागडोर हातमा कसरी आउँछ भनेरै लागिरहेको छ।
म कसैलाई क्रिटिसाइज गर्न चाहन्न, तर मेरो भनाइ राजनीति गर्दाखेरि दुईटा कुरा हुन्छ, एउटा कमिटमेन्ट हुन्छ र एउटा स्पष्ट धारणा हुन्छ। राजनीति गर्ने व्यक्ति, खास गरिकन नेतृत्वमा भएको व्यक्तिसँग कडा एकदम स्पष्ट नीति हुनु पर्यो र दृढ सङ्कल्प हुनु पर्यो, म यो गर्छु भनेर। त्यो दुइटै देख्दिनँ म आजकल।
यो सबै बुझ्दा बुझ्दै पनि नेपाली कङ्ग्रेसका नेताहरूबाट त्यो किन काम भइरहेको छैन?
अब हेर्नुहोस्, अब यो त म मेरो बारेमा सोध्यो भने म भन्न सक्छु, नेताहरूको बारेमा भन्ने बित्तिकै सबैलाई भन्नुपर्छ। मैले अघि तपाईँलाई भनिहालेँ, पहिले एउटा स्पष्टता हुनु पर्यो, राजनीति के को लागि गर्ने।
त्यो स्पष्टता पार्टीभित्र छैन, अडान भन्ने कुरा पनि छैन,
छैन, छैन,
जनताका लागि मैले राजनीति गर्दैछु भन्ने पनि छैन।
छैन।
मैले जसरी हुन्छ सरकारमा पुग्नुपर्छ र डेलिभरी गर्ने ठाउँ त्यो मात्रै हो भन्ने मात्रै छ कि प्रतिपक्षमा बसेर पनि डेलिभरी गर्न सकिन्छ?
किन सकिँदैन? सकिन्छ नि,
नेपाली कङ्ग्रेसले यो बीचमा प्रतिपक्षमा रहेर के डेलिभरी गर्यो त्यसो भए?
धेरै धेरै कुराहरू गरे नि।
जस्तै
भ्रष्टाचारीको बारेमा तपाईँले सुन्नुभएको होला, यो के भन्छन् रवि लामिछानेको सहकारीको प्रकरण, त्यो काङ्ग्रेसले नै सुरु गरेको हो, त्यो पोजिटिभ भयो।
सहकारी प्रकरण।
त्यस्तै गरी अरू कुराहरू पनि छन् जुन पोजिटिभ कुराहरू, जस्तो बजेटमा छलफल हुँदाखेरि जुन हाम्रा सांसदहरूले जुन आर्ग्युमेन्ट दिए, राम्रो आर्ग्युमेन्ट्सहरू थिए
नेपाली कङ्ग्रेसमाथि त आरोप के पनि भयो भने नेपाली कङ्ग्रेस भन्नाले संसदभित्र नेपाली कङ्ग्रेसका सांसदहरू सबैलाई के पनि आरोप भयो भने नेपाली कङ्ग्रेसका सांसदहरूलाई के थाहा छ भने कुनै पनि बेला समीकरण भत्किन सक्छ र भोलि आफू सहितको सरकार बन्न सक्छ, कुनै अवस्थामा आफू मन्त्रीको क्यान्डिडेट हुन पनि सक्छु भन्ने सांसदहरूलाई लाग्छ। त्यसकारण यो सरकारलाई त्यति धेरै नचिड्याउँ है, त्यति धेरै नरिसाउँ है यो सरकारसँग भन्ने लाग्छ भन्ने आरोप नेपाली कङ्ग्रेसमाथि लाग्छ।
होइन। मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, मैले अघि भनिहालेँ नि, तपाईँले यो सरकारले गरेका कुराहरूको बारेमा हामीले जहाँ विरोध गर्नुपर्छ हामीले विरोध गऱ्यौँ। हामी त्यहाँ हामी पनि मिल्ने भन्ने कुरै आउँदैन त्यसमा। त्यहाँ के अरे सरकारमा जानु भन्ने कुरा नेपाली कङ्ग्रेसले सोचेको छैन जहाँसम्म मलाई लाग्छ। हाम्रो त आफ्नो कर्तव्य हुन्छ प्रतिपक्षमा बसेर ठोस निर्णय लिने, गलत कामलाई गलत भन्ने, सही छ भने सही भन्ने, त्यही नै हाम्रो कर्तव्य हो, त्यही नै हाम्रो चरित्र हो।
उसो त नेपाली कङ्ग्रेस त प्रतिपक्षमा बस्न जान्दै जान्दैन, प्रतिपक्षी भूमिका त नेपाली कङ्ग्रेसका लागि बनेकै होइन भन्ने खालको बुझाइ पनि आम काङ्ग्रेसी जन्म छ नि, होइन?
होइन, त्यस्तो छैन। उनीहरू के भन्छन् भने सरकारमा जानु पर्थ्यो भनेर भन्छन्। भन्न त सबभन्दा लार्जेस्ट पार्टी हो नेपाली कङ्ग्रेस, तर नेपाली कङ्ग्रेसले त्यो स्ट्राटेजी गर्न सायद जानेन।
नेपाली कङ्ग्रेसले नजान्ने,
नत्र भए त लार्जेस्ट पार्टी भएर त अहिले सरकार बनाउनु पर्ने होइन र।
त्यसै कारण अहिलेको रसाकसी हो कि कतिपयले भन्ने जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा एकजना व्यक्ति पक्राउ परे, बेचन झा, त्यो नामलाई लिएर सत्ता समीकरणमा रहेका र सत्ता समीकरणभन्दा बाहिर रहेको नेपाली कांग्रेसका शीर्ष तहका नेताहरू यो नामलाई लिएर बसिरहेका छन् भन्ने कुरा पनि सुनिन्छ। के उहाँ कुनै राजनैतिक दल वा कुनै राजनैतिक दलका शीर्ष तहका नेतासँग केही खालको कनेक्सन छ उहाँको?
अब मलाई सोध्नुहुन्छ भने मलाई त लाग्दैन कुनै कालको कुनै ऊ छ, कनेक्सन छ भनेर। अब भित्रभित्र छ भने मलाई थाहा भएन।
संसदमा गिरिबन्धु टी स्टेट प्रकरणका बारेमा चर्चा सुरु हुन थालिसकेपछि, केही सांसदहरूले आवाज उठाउन थालिसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट राम्रो भएन भनेर सार्वजनिक मञ्चमा बारम्बार भन्नुभयो। संसदमा पनि सांसदहरूलाई त्यही हिसाबले प्रस्तुत हुनका लागि आग्रह गर्नुभयो, निर्देशन नै दिनुभयो। पछि गिरिबन्धु टी स्टेटका बारेमा केही आवाज मत्थर भइसकेपछि बजेट त राम्रो थियो, पास भयो भन्दैन भयो। सो त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान र कारबाहीको रफ्तार अलिकति बढ्ने बित्तिकै नेपाली कांग्रेस सशङ्कित भएको हो भन्ने क्वेसन त्यहाँनिर उठ्यो।
शङ्का गर्नुपर्ने ठाउँ त देखिन्छ
कसरी?
होइन। जस्तो कि अब यो भुटनी शरणार्थीको कुरामा शङ्का उत्पन्न भयो भने त प्रश्न गर्न ठाउँ भयो नि। प्रश्न गर्नुपर्छ कि पर्दैन त्यो त सत्यलाई ठम्म्याएपछि अनि न जवाब दिन हामी सक्छौँ।
नेपाली कांग्रेसका केही नेताहरूको यसमा कतै संलग्नता छ, जसरी छापामा आउँछ, केही नामहरू जोडिएर आउँछन्।
मलाई त लाग्दैन हेर्नुहोस् संलग्नता छ भनेर।
सभापति पत्नी आर्जु देउवाको नाम यहाँ मुछिराख्छन् मान्छेहरूले।
अब त्यो त हेर्नु, यो मुछ्ने काम त राजनीतिज्ञहरूलाई हरेक इस्युमा कहीँ न कहीँ मुछिहाल्छन्, सत्य होस् नहोस्। किन
किन मुछ्छन्? उहाँलाई नै चाहिँ किन मुछ्छन् आर्जु देउवालाई?
के शेरबाजीको श्रीमती हो, महत्त्वपूर्ण व्यक्तिको श्रीमती हो, अपोजिसन लिडर हो, त्यसैले उहाँ त एउटा यस्तो पात्र हो कि उहाँ सबैको आँखा गडिहाल्छ कसरी नेपाली कङ्ग्रेसलाई झुकाउने भनेर।
सरकार पनि त्यसमा लागेको छ वा सरकारका केही मन्त्रीहरू वा सरकारमा सहभागी कुनै दलहरू?
त्यो थाहा भएन, तर लाग्न सक्ने सम्भावना पनि छ।
तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ? हुन त तपाईँ यो संवादमा यो सत्ता समीकरण फेर्ने, बदल्ने वा राख्ने पछिल्ला गतिविधिमा तपाईँ आफू सिधा रूपमा संलग्न हुनुहुन्न, तपाईँले जसरी मलाई जानकारी दिनुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ, यो सत्ता समीकरण परिवर्तन हुन्छ?
सत्ता समीकरण परिवर्तन हुन सक्ने सम्भावना छ। अघि मैले तपाईँलाई भने नि, प्रतिपक्षले उठाएको कुरा पनि सुन्न सक्ने ठाउँ हुनु पर्यो, त्यो हो पार्लियामेन्ट। अब पार्लियामेन्ट नै ओभरवेल्मिङली एकातिर एकतर्फ भयो भने त उसले आफ्नो कुराहरू गरिहाल्छ नि, प्रतिपक्षको त नामै सुन्न नचाहने त्यस्तो हुनु हुँदैन।
अब यही पार्लियामेन्टको संसदको कुरा गरिरहँदाखेरि पनि आजकै कुरा गर्दाखेरि सुरुको सेसनमा सरकारका कुनै पनि मन्त्रीहरू सहभागी नभएपछि संसद स्थगित गर्ने स्थिति भयो। सांसदहरूको उपस्थिति पनि त्यति धेरै उत्साहजनक होइन। बजेटकै छलफलका क्रममा पनि सांसदहरूको उपस्थिति छैन। त्यो उपस्थिति छैन भनिरहँदा प्रधानमन्त्री आफैले रोस्टमबाट उभिएर भन्नुपर्ने स्थिति भयो, मैले बोल्ने दिनमा देशको कार्यकारी प्रमुखले प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने दिनमा प्रतिपक्षी दलका नेता उठेर हिँडिदिनुहुन्छ, सांसदहरू उपस्थित हुनुहुन्न। त्यो प्रश्न त नेपाली कांग्रेसमाथि पनि छ। प्रतिपक्ष भइकन, विपक्षी भइकन सांसदहरू नियमित रूपमा संसदमा उपस्थित पनि हुनुहुन्न, आवाज पनि राख्नुहुन्न।
तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। मुख्य कुरा अघि मैले तपाईँलाई भने, राजनीति गर्दाखेरि कमिटमेन्ट चाहिन्छ।
खोइ त गभर्मेन्ट।
म त्यही कमिटमेन्ट म देखिरहेको छुइनँ। हाम्रो कमिटमेन्ट के हो? चुनाव जितिसकेपछि गएर पार्लियामेन्टमा बस्नु पर्यो। जेसुकै हालमा पनि पार्लियामेन्टमा बस्नु पर्यो, भाग लिनु पर्यो,
मुद्दा हुँदाखेरि सरकारलाई डिफ्याम गर्ने अथवा सरकारलाई झुकाउने कुनै एउटा मुद्दा पाइयो भने नेपाली कांग्रेस लगातार संसद अवरुद्ध गर्छ, रेगुलर प्रशासनमा जान दिँदैन, विधेयकहरू प्रस्तुत गर्ने स्थिति बन्दैन, स्वयं गृहमन्त्रीलाई बोल्न दिएन नेपाली कांग्रेसले। तर जब छानबिन समिति बन्यो, संसदीय छानबिन समिति, त्यसपछि अब नेपाली कांग्रेस संसदमा छ कि छैन भनेर हाजिरी खाता पल्टाउनु पर्ने भयो, एटेन्डेन्स हेर्नुपर्ने भयो। जनताका मुद्दा हरेक दिन उठाउनको लागि नेपाली कांग्रेसका सांसदहरू किन उभिन्नन्? त्यो एउटा संसदीय समिति गठन भइसकेपछि पुग्यो।
होइन, त्यो बेला त संसदीय समिति गठन गर्नु नै पर्थ्यो।
ओके, त्यो गठन भइसकेपछि त्यसपछिको स्थिति
त्यसपछि त अब हाम्रो भूमिका रहन्छ त्यसमा, अटेन्डेन्स त हुनैपर्छ। भएन तपाईँले भन्नुभयो, आरोप ठुलो आरोप हो नेपाली कङ्ग्रेसलाई, आउँदैनन् हाउसमा। मलाई लाग्छ विप नै जारी गरेर अटेन्डेन्स गराउनुपर्छ। कुनै पनि विषयमा कुनै आर्ग्युमेन्ट भयो भने त्यसमा इन्भल्भ हुनु पर्यो नि।
यसरी हेर्दाखेरि नै तपाईँ आफै पनि चार पटक संसद प्रवेश गर्नुभयो, जनताले तपाईँलाई पटक पटक विजय गराएर पठाएका छन्। अरू पनि थुप्रै सांसदहरू त्यस्तै होलान्,
शेरबाजी
उहाँ निकै पटक त्यसरी थुप्रै सांसदहरू संसदमा हुनुहुन्छ। जनताले त्यसरी विश्वास गरेर पठाएका सांसदहरू अझै अर्को तर्फबाट भन्ने हो भने त नेताहरूले सांसद बन्नका लागि, टिकट लिनका लागि, जित्नका लागि कति खर्च गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यति मेहनत गरेर र नागरिकले, मतदाताले पनि जिताएर संसदमा पठाइदिइसकेपछि संसदमा किन उपस्थित हुनुहुन्न? फेरि त्यही कुरा होला, क्लियरिटी छैन, ओडान छैन, भिजन छैन। बाहिर के गर्नुहुन्छ?
हो,
के कारण त्यति मेहनत गरेर संसद आउनुहुन्छ, प्रतिनिधि सभामा निर्वाचित हुनुहुन्छ नेताहरू के का लागि?
महत्त्वपूर्ण कुरा उठाउनु। मलाई के लाग्छ भने काङ्ग्रेसले अब हेर्नु पर्यो एटेन्डेन्स, सबैको एटेन्डेन्स हेर्नु पर्यो, को मान्छे एब्सेन्ट छ र जेन्युन एब्सेन्ट छ, कारण ठिक छ भने त ठिक हो। कसैमा घरको कसैमा मृत्यु भएको छ अथवा बिहाबारी छ भने त्यो एउटा कुरा भयो। तर धेरै जस्तो गैर उपस्थिति भएको खण्डमा त उसमा त कारवाही नै हुनु पर्यो मेरो दृष्टिकोणले है।
तर उपस्थिति मात्रै पनि ठुलो कुरा होइन होला। उपस्थित छ तर जनताको जनजीविकाको सवाल, डे टु डे एफेयर्सका जो जनतालाई नागरिकलाई परिरहेका अप्ठ्याराहरूका विषयमा सांसदहरूले आफ्नो मञ्च किन प्रयोग गर्दैनन्? नेपाली कांग्रेसका सांसदहरूले किन प्रयोग गर्दैनन्?
नगरेको होइन, गरा पनि छन्, तर जुन मात्रामा हुनुपर्ने, तपाईँले ठिक भन्नुभयो, जुन मात्रामा हुनुपर्ने त्यो भएको चाहिँ छैन।
यो प्रश्न त तपाईँलाई पनि हो। तपाईँले चाहिँ संसदमा के के विषयहरू उठाउनु भयो?
सुरुको दिनमा मैले त्यो भ्रष्टाचारीको विरोधमा मैले भने,
त्यो भाइरल पनि भयो,
मैले घुस खानुहुन्छ भने कम खानुहोस् भनेर भने, सायद मेरो त्यो ठिक भएन,
शब्द छनौट ठिक भएन,
शब्द ठिक मैले प्रयोग गरेँ, सब हाँसे पनि त्यहाँ। 100 रुपियाँ खानुहुन्छ भने 25 रुपियाँ खानुहोस् भन्ने कुरा भयो। त मेरो भनाइ के थियो भने निर्मूल त गर्न सकिँदैन। जापानमा अमेरिकामा पनि अन्डर the table डिलिङ्सहरू हुन्छ, त्यसले निर्मूल गर्न सकिँदैन, कम गर्नुपर्छ भ्रष्टाचारी त। अनि मैले के भने भ्रष्टाचारी कसले गर्छौँ, तपाईँ अरूलाई नदेखाउनुहोस्, आफूले नै भन्नुहोस् न, म गर्छु भ्रष्टाचारी, म कम गर्छु। यो यसरी भन्दाखेरि सब हाँसे त्यहाँ। भ्रष्टाचारी हामी गर्छौँ, हामी यसलाई निर्मूल पार्न प्रयत्न आफूबाट सुरु गर्नु पर्यो। मेरो भनाइ चाहिँ यही थियो।
त्यो विषय उठाउनु भयो। भ्रष्टाचार कम त भएको छैन, नागरिकका मुद्दा चाहिँ अरू।
छैन होइन। अरू त्यसपछि पनि मैले दुई तिनवटा कुरामा उठाएँ, मलाई अहिले सम्झना भएन, तर मैले दुई तिनवटा कुरामा मैले उठाएको थिएँ। एउटा यो, अनि अर्को ए धर्मको बारेमा, यो त मैले महासमितिमा पनि भने, धर्म न निरपेक्ष हुन्छ न सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। धर्म निरपेक्ष भन्दाखेरि नेगेटिभ शब्द हो। यत्रो धार्मिक स्थलमा धर्म निरपेक्ष भन्दाखेरि गडलेस भनेको जस्तो हो, भगवान नरहेको, न्युट्रल। त्यो मान्नुहुन्छ तपाईँ? म त मान्दिनँ। हेर्नुहोस्,
त्यो त तपाईँले महासमिति बैठकमा पनि उठाउनु भयो, अन्यत्र पनि यो कुरा बारम्बार भनिराख्नु भएको छ।
हो, यो कुरा पनि मैले यो पनि उठाएको थिएँ पार्लियामेन्टमा पनि।
तर तपाईँ जहाँबाट निर्वाचन हुनुभयो चार चार पटक नवलपरासीबाट, त्यहाँका जनताले जे भनिरहेका छन् त्यो कुरा चाहिँ संसदमा पुर्याउनु भएको भएन।
किन गराएको छु नि, बनाएको छु नि। अब जस्तो कि अब त्यहाँ त डेभलपमेन्टका कुराहरू जुन हुन्छन्, मैले त्यहाँ जाँदाखेरि 64 सालमा जाँदाखेरि मेरो एउटा भिजन थियो कि यो ठाउँलाई चाहिँ नि नम्बर 1 क्षेत्र बनाउँछु भनेर ठुला ठुला योजनाको तर्जुमा मैले गरेँ।
तपाईँले ट्रमा सेन्टरको कुरा गर्नुभएको थियो, नमुना सदरमुकामको कुरा गर्नुभएको थियो, कहाँ पुग्यो त त्यो?
हो, ट्रमा सेन्टर बन्दैछ, प्रोसेसमा छ। अब हेर्नुहोस्, ट्रमा सेन्टर भन्ने बित्तिकै त्यो ठुलो कुरो हो, त्यो क्षेत्रको लागि त्यो धेरै ठुलो कुरो हो। ट्रमा सेन्टर भन्दाखेरि त्यहाँ कम्तीमा 5 से 6 जना डाक्टर, 2-4 हजार नर्सेसहरू, प्यारामेडिक्सहरू, हरेक विषयका विशेषज्ञहरू। ट्रमा भन्ने बित्तिकै महिला पनि हुन्छन्, पुरुष पनि हुन्छ, बच्चाहरू पनि हुन्छ, वृद्धहरू पनि हुन्छ। त्यो ठुलो योजना हो, त्यसको निभ मैले गाडिदिएको छु। यो बन्नलाई त्यो लाग्छ 20-25 वर्ष लाग्छ सञ्चालनमा आउनको लागि
एउटा योजना पुरा हुनका लागि 20-25 वर्ष लाग्छ।
कम्तीमा।
डाक्टर कोइराला, अघि सुरुमा तपाईँले भन्नुभयो हाम्रो कामै ढिलाढाला छ, हामी यति धेरै बिस्तारै हिँडिरहेका छौँ, नागरिक निराश छन्, पार्टीहरूप्रति उत्साही नै छैनन् भनेर तपाईँले आफैले भन्नुभयो। अनि तपाईँले आफैले जुन कुराको बिउ रोप्नुभयो त्यो 25-26 वर्ष लाग्छ भन्नुभयो।
होइन, मैले भन्न के खोज्छु भने मेरो दृष्टिकोणमा त्यसलाई बन्नलाई समय लाग्छ। सानसानो कुराहरू त इमिडिएटली हुनसक्छ। ट्रमाको नाममा खोलिदेऊ भन्ने त्यो खालि के अरे
यो वडा वडामा अस्पताल भने जस्तै
त्यो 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 भनेको होइन। मैले चाहिँ नि एकदम फङ्सनिङ, फुल्ली फङ्सनिङ हस्पिटल
नवलपरासीका नागरिकले, मतदाताले जसले तपाईँलाई सायद भोट हाले वा भोट नहाल्ने पनि, हाम्रो क्षेत्रबाट निर्वाचित सांसदले त यो पनि बनाइदिनु पर्यो भनेर अपेक्षा गरिराख्नु भएको होला।
हो। धेरै अपेक्षा त यति धेरै गर्छन्, काम गर्न सकिँदैन। सरकारमा कहिले गइएन, कहिले मन्त्री भएन। म ठाउँमा भएको त म धेरै परिवर्तन गर्न सक्थेँ भन्ने मलाई आफूलाई लाग्छ।
कुन ठाउँमा?
होइन, सरकारमा होस् या मन्त्री बनेको खण्डमा आफ्नो क्षेत्रलाई त म हेर्न सक्छु नि। म त अहिले त कस्तो भएको छ भने सरकार आफ्नै हुँदाहुँदै पनि मैले गएर गुहारेर भन्नुपर्छ मन्त्रीज्यूलाई यो गरिदिनुहोस् त्यो गर्नुहोस् भनेर। सरकारैमा भएको भए त भटाभट आफ्नो क्षेत्रमा, तर म आफ्नो क्षेत्रमा मात्रै सीमित रहन चाहदिनँ। म त यो राष्ट्रलाई परिवर्तन गर्ने पक्षको मान्छे हो।
तपाईँले दुईटा कुरा महत्त्वपूर्ण कुरा बताउनु भयो। एउटा चाहिँ कुनै पनि क्षेत्रमा विकास निर्माणका योजनाहरू कार्यक्रमहरूमा लानको लागि एउटा सांसद मात्रै भएर पुग्दैन, सरकारको नेतृत्वमा रहनुपर्छ वा मन्त्री रहनुपर्छ, डाडु पन्यु आफ्नै हातमा हुनुपर्छ भन्नुभयो। अर्को के पनि भन्नुभयो भने तपाईँ आफू मन्त्री बन्नु भएको भए चाहिँ नवलपरासीमा जहाँबाट तपाईँ नवलपुर 1 निर्वाचित भएर आउनुभयो त्यहाँ विकास निर्माणको गति तीव्र हुन सक्थ्यो। यो दुईटा कुरा भन्नुभयो। यसबाहेक अरू केही?
होइन, मैले फेरि आफ्नो क्षेत्र मात्र, मेरो लागि त नेपालै आफ्नो क्षेत्र हो, हरेक ठाउँमा हुनु पर्यो। अरू ठाउँमा चाहिँ डेभलप हुने, एउटा ठाउँ डेभलप नहुने, यो लप साइडेड डेभलपमेन्ट भन्छौँ नि, एकातिर एकदम चकाचौँच छ, अर्कोतिर चाहिँ अँध्यारो छ, त्यस्तो होइन। डेभलपमेन्ट भनेको ग्रेजुअल हुन्छ र सबै ठाउँमा हरेक बस्ती बस्तीमा डेभलपमेन्ट हुनु पर्यो। त्यो धारणा लिएर उभिएको म।
त्यही भइराखेको छैन। सायद तपाईँ मन्त्री नभएर हो कि, तपाईँलाई अफर आउँदैन कि, तपाईँलाई चाहना छैन कि, नेपाली कङ्ग्रेस त पटक पटक सरकारमा गएको, फेरि पनि सरकारमा जाला, अफर आयो भने तपाईँ मन्त्री बन्नुहुन्छ कि प्रधानमन्त्री ताकेर बस्नु भएको छ?
अब त्यो म भन्न सक्दिनँ, चाहना त होइन, त्यो ताक्ने ओक्ने काम म गर्दिनँ, तर मसँग भिजन चाहिँ छ। प्रधानमन्त्री बनेपछि के गर्छु भने मलाई स्पष्ट भिजन छ, यो गर्छु, यो गर्छु, यो गर्छु भनेर।
सो तपाईँ आजको दिनमा, ठिकै छ यो सत्ता समीकरण सबै पुरा बिर्स्यौँ, आजको दिनमा पुष्पकमल दाहाल, प्रधानमन्त्री पुष्पकमल दाहालको ठाउँमा तपाईँ भइदिएको भए गर्ने प्रमुख 5वटा काम के हुन्थ्यो होला?
म भनौँ तपाईँलाई, नम्बर 1 कृषि।
कृपया।
कृषिमा धेरै रूपान्तरण,
जस्तै कसरी?
धेरै अब डिटेलमा जाउँ अब जस्तो कि ल्यान्ड ब्याङ्कहरू हुन्छ नि, ल्यान्डको ब्याङ्कलाई जग्गा प्रति जग्गा अथवा कसैको नाममा छैन नि, त्यो ल्यान्ड ब्याङ्क तिनीहरूलाई दिने, युवाहरूलाई एट्र्याक्ट गर्न सक्नु पर्यो।
कृपया डिटेलमा जाउँ।
हाम्रो डेमोग्राफिक प्रोफाइलमा के भन्छ भने 60% 40 वर्षभन्दा मुनतिरका छन्, सबै विदेश जाँदैछन्, किनभने यहाँ फ्युचर देख्दैनन्। अब उनीहरूलाई के गर्ने भने उनीहरूलाई भने ल यो जग्गा तिमी ल्याऊ, किसान गर, कृषि गर, उब्जाऊ, खाऊ, सरकारलाई देऊ। लाल पूर्जा तिमी पाउँदैनौ। 10, 15, 20 वर्ष भएपछि बिस्तारै बिस्तारै तिमीले तिर्दै जान्छौ, अनि मात्रै तिम्रो यो जग्गा आउँछ। यो मैले कहाँबाट सिकेँ भने इजरायलबाट। इजरायल जब 1948मा जब इस्टाब्लिस भएको थियो नि, सरकार बनिसकेपछि यहुदीहरू, विश्वका यहुदीहरू आए, सरकारसँग केही थिँदै थिएन, त्यो मरुभूमि थियो। हेर्नुहोस्, त्यो मरुभूमिलाई आजको मितिमा तपाईँ जानुहुन्छ भने त्यहाँ खेती योग्य जमिन बनाइसकेका छन्। ड्रिप इरिगेसनको बारेमा तपाईँलाई थाहा छ होइन, थोपा त्यो सुरुवात कसले गर्यो?
हो,
इजरायलले गर्यो। दोस्रो कुरो के छ भने हाम्रो हाइड्रो जुन छ जसमा काम भइरहेको छ। अब यसरी हेरौँ न, हाम्रो स्ट्रेन्थ के हो, नेपालसँग के छ यो विश्वलाई दिने? सगरमाथा छ, टुरिज्म, तर त्यो कोभिडले गर्दा त्यो धराशायी भएको छ, बिस्तारै बिस्तारै आउँदैछ। हाइड्रो हो, काम भइरहेको छ। चौथो के हो भने यो के अरे कम्प्युटर, IT, ICT हो, त्यो पनि एउटा युवाहरू आकर्षित हुन्छन्, तिनीहरूलाई कसरी प्रयोग गर्ने।
IT, ICT,
मलाई सम्झना छ एकजनाले के भन्यो भने तपाईँहरू यहाँ ब्याङ्क खोल्नुहोस्, युरोपदेखि लिएर अस्ट्रेलियासम्म मिडवे पर्छ, ट्रान्ज्याक्सन त्यहाँ बिहान हुन्छ भने उता राति भइरहेको हुन्छ, यहाँ ब्याङ्क खोलेर त्यो ट्रान्ज्याक्सनको काम गरेर नै तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ। हेर्नुहोस् कस्तो भिजन। त्यो हामीले कहिले सोच्दै सोचेनौँ। You have to
नेपालमै बसेर युवाहरू आइसिटी अन्तर्गत विभिन्न सफ्टवेयरहरू निर्माण गर्ने, एपहरू निर्माण गर्ने वा सर्भिस प्रोभाइड गर्ने विदेशतिर, त्यो काम नेपालमै बसेर गर्न सक्ने, त्यो हब क्रिएट गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो। त्यो त वर्तमान सरकारले पनि योजनै बनाएको छ, आइसिटी दशक भनेर उहाँहरूले घोषणै गर्नुभएको छ।
दशक फसक भनेर हुँदैन, प्रोग्राम्सहरू दिनु पर्यो नि। के प्रोग्राम छ उहाँहरूसँग? कुनै ठोस प्रोग्राम हुनु पर्यो, म यो गर्छु, कसरी गर्ने, कति यसमा लगानी पर्छ, अनि बजेट बनाउँदाखेरि त्यो हाल्नु पर्यो।
30 खर्ब को सेवा निर्यात गर्छौँ 10 वर्षमा भन्नुभएको छ। अस्तिको बजेटमा वर्षमान पुन, अर्थमन्त्री वर्षमान पुनले पेश गर्नुभएको बजेटमा उल्लेख छ।
त त्यसको कसरी गर्ने त, त्यसको खाका दिनुभयो,
त्यो त प्रस्थान बिन्दु यो वर्ष
ठिक हो, भिजन त रहेछ, त्यो चाहिँ ठिक हो। त्यस्तो धेरै कुराहरू छन् जुन हामीले प्रयोग, तर किनभने सपना नै बोकेका छैनौँ।
गर्न सक्थ्यौँ, गरिरहेका छैनौँ। यो सपना नबोकेको सरकारलाई झकझकाउनको लागि नेपाली कङ्ग्रेसले पहिले जस्तै छाया सरकार बनाउन सक्थ्यो, त्यो किन गरेन?
छाया सरकार बनाउनु पर्ने हो जस्तो पनि लाग्छ मलाई, तर डर के छ भने छाया सरकार हुने बित्तिकै फेरि धेरै क्लास हुन्छ कि, धेरै ऊ हुन्छ कि।
त्यो त सरकारका लागि सहयोगको कुरा पनि हो नि।
हो,
प्रतिपक्षले खबरदारी गर्ने, बाटो देखाउने सँगसँगै कतिपय कुरामा त सरकारलाई त्यो इन्भिजन गर्नको लागि, लक्ष्य निर्धारण गर्नका लागि त्यो छाया सरकारले सघाउन पनि सक्थ्यो होला।
त्यो पनि ठिक हो, तपाईँले भनेको पनि ठिक हो पनि हो, हामी प्र्याक्टिस पनि गरायो हो।
एकपटक यहाँहरूले प्र्याक्टिस गर्नु भएको पनि हो।
अब त्यो चाहिँ के कारणवश त्यो सेलाएर गयो थाहा भन्न सकिँदैन, तर त्यसलाई रिभाइभ गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई। ठिक भन्नुभयो तपाईँले।
पार्टी उसो त चलायमान छैन, पदाधिकारी फुलफिल गर्ने काम पनि सकिया छैन, महाधिवेशन भएको यति समय भयो।
छैन,
महासमिति बैठकमा महामन्त्री द्वयले पेश गरेको प्रतिवेदनलाई केन्द्रीय समितिमा ल्याएर परिमार्जनसहित पास गर्ने भन्ने कुरा पनि थियो, त्यो आजसम्म भएको छैन।
भएको छैन
4 महिना भइसक्यो महासमिति बैठक सकिएको, किन हुँदैन?
हो। यो त मलाई लाग्छ शेरबाजीलाई सोध्नु पर्यो होइन। मैले पनि शेरबाजीलाई धेरैचोटि भने, शेरबाजी अब ल्याउनुहोस् न केन्द्रीय समितिमा, सबै कुरा ढिलो भइरहेको छ। अनि
यो ढिलो हुनमा फेरि सत्ताकै कुरा जोडिन्छ, धेरै समय सत्ताकै लुछाचुँडीमा भागदौडमा लागो अनि गर्नुपर्ने काम चाहिँ नगर्ने,
हामी हस् त्यसो ठिक भन्नुभयो। यस्तो म अग्री गर्छु तपाईँसँग, गर्ने पर्ने काम नगर्ने, खालि त्यो सत्ताको लागि जुन काम हुन्छ नि त्यसैमा अल्झिरहने।
सार्वजनिक रूपमा भाषण चाहिँ गर्ने, 84सम्म हामी कुनै सरकारमा जाँदैनौँ, प्रतिपक्षमा बस्छौँ भनेर कार्यकर्तामाझ ठुल्ठुलो स्वरमा भाषण गर्ने, ताली खाने, तर आउँदाखेरि बालुवाटार, बालकोट, सिंहदरबार धाई धाई लु न आउनु पर्यो सरकारमा भनेर किन यस्तो? काङ्ग्रेसलाई किन सरकार त्यति प्यारो? काङ्ग्रेसलाई सत्ता प्यारो कि नागरिक प्यारो?
होइन, मलाई सोध्नुहुन्छ भने त के भन्छ, नागरिक नै प्यारो हो नि।
जुनसुकै बेलामा जुनसुकै दलसँग मिलेर अगाडि बढ्नु पर्ने स्थिति आउने आङ्कलनका कारण पनि काङ्ग्रेसले आफ्नो लाइन क्लियर नगरेको।
नेतृत्व पङ्क्तिमा एउटा क्लियर भिजन भएन। म यो अघि भने नि, सुरुमा नै भने, you have to have a very clear vision. सभापति भइसकेपछि अथवा पदाधिकारी भइसकेपछि मेरो काम, कर्तव्य, अधिकार के के हो, मैले के के गर्नुपर्छ र त्यो त्यतातर्फ अग्रसर हुनु पर्यो। पार्टीले गर्छ अब समीकरणको बारेमा त्यो त माथिको कुरा हो।
उसो त यसरी पनि हेर्न सकिएला नि, पार्टीभित्र सभापति देउवाको आफ्नो खालको तौर तरिका छ, पुरानै तरिका, अर्कोतर्फ नयाँ जोस जाँगरका साथमा आएका भनिएका दुईजना महामन्त्रीले पनि आफ्नो हिसाबले पुस गर्ने काम गरिरहनु भएको छ भन्ने आम रूपमा चर्चा पनि हुन्छ। फ्रिक्सन कहाँनिर छ?
फ्रिक्सन मलाई सोध्नुहुन्छ भने
Or maybe there is no friction,
friction छैन, मैले अघि भनिहालेँ नि, स्पष्टता छैन क्या के गर्ने भन्ने छ मलाई त लाग्दैन।
महामन्त्रीहरूसँग पनि छैन।
हेर्नुहोस्, अब उनीहरूलाई फेरि भन्यो भने नेगेटिभ हुन्छ, त्यसरी नेगेटिभ नलिउँ। अब उहाँहरू सबै हेर्नुहुन्छ, शेरबाजीतर्फ हेर्नुहुन्छ, शेरबाजीले जे भन्नुहुन्छ त्यही नै गर्नु पर्यो, सभापति हो उहाँ, होइन, चुनिएर जान पनि सकिँदैन।
भनेपछि पार्टीमा सभापतिका रूपमा शेरबहादुर देउवा रहन्जेल पार्टीको गति यही नै रहन्छ।
त्यो भनेर फेरि म शेरबाजीलाई उ गर्न चाहदिनँ।
तपाईँको अनन्य मित्र हुनुहुन्छ, तपाईँहरू बिचमा राम्रै दोस्ती मिलाप पनि छ भन्ने पनि बुझिन्छ।
हो हो
त एउटा सङ्गठनलाई जीवन्त बनाउने कुरामा व्यक्तिगत सम्बन्ध, दोस्ती यारी भन्दा त त्यो सङ्गठनमाथि होला।
हो, ठिक भन्नुभयो।
यसलाई एकचोटि छोडौँ। अब ढिलो चाँडो महाधिवेशन त हुन्छ। अघिल्लो महाधिवेशनमा सभापति देउवालाई साथ दिनुभयो। आउने महाधिवेशनको तयारी तपाईँले शक्ति सञ्चय गरिराख्नु भएको छ भन्ने कार्यकर्तामा सुनिन्छ। के गर्दै हुनुहुन्छ?
अब हेर्नुहोस्, 15औं महाधिवेशनमा शेरबाजीको यो अन्तिम हो, यसपछि उहाँ लड्नुहुन्न, होइन।
विधानतः
उहाँले चाह्यो भने विधानमा नै परिवर्तन गर्नुपर्छ, गर्न सक्नुहुन्छ।
त्यो सम्भव छ?
अब उहाँ सभापति हुन्जेलसम्म
उहाँले चाहनुभयो भने सम्भव छ।
अब बहुमत छ उहाँसँग, सम्भव किन छैन? तर मलाई लाग्दैन उहाँ अब चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ।
ओके, त्यसपछि
अब त्यसपछि को को मान्छे छन् पहिले त्यो हेरौँ, त्यो तहको मान्छेहरू को को छन्
को को छन्?
तपाईँ भन्नुहोस् त।
तपाईँ हुनुहुन्छ एकजना जो पहिल्यैदेखि म सभापतिको उम्मेदवार हुन सक्छु भनेर भन्नुभएको छ।
अरू
तपाईँकै परिवारबाट शेखर कोइराला हुनुहुन्छ, त्यसपछि प्रकाशमान सिंह सायद हुनुहोला, त्यसपछि विमलेन्द्र निधि हुनुहुन्छ, नयाँ बयाबाट गगन थापा हुनुहोला,
शेखर दाई हुनुहुन्छ, प्रकाश मान्छे, बिमलेन्द्र निधि, गगन,
सायद त्यसभन्दा बाहिर पनि अरू क्यारेक्टरहरू हुनुहुन्छ होला,
पूर्ण दाई,
पूर्णबहादुर खड्का।
अब यही सब त हुन्, होइन र? अब मेरो भनाइ चाहिँ के हो भने मैले भन्दा पनि कार्यकर्ता के चाहन्छन्
कार्यकर्ता के चाहन्छन्?
हो, त्यसको लागि पहिले जानु पर्यो।
तपाईँ गइरहनु भएको छ, दौडामा गइरहनु भएको छ,
म त कुना काप्चामा धेरै जसो ठाउँमा म गइसकेँ, पूर्वदेखि पश्चिम, सुदूरपश्चिममा अलिक कम गएको छु, तर धेरै ठाउँमा गएको छु। उनीहरूलाई सुन्दाखेरि उनीहरू के भन्छ भने तपाईँ किन ब्याकग्राउन्डमा बस्नुहुन्छ, अगाडि आउनुहोस्।
अब सभापति बन्नुहोस् भनेर भन्छन् उनीहरूले। त उनीहरूले भनेर मात्रै हुँदैन नि,
के चाहिन्छ?
होइन, भनेर मात्रै हुँदैन भनेको मैले अरू ठाउँमा पनि जानु पर्यो, अरूको राय सुझाव सल्लाह लिनु पर्यो। मलाई लाग्छ म सक्षम छु भनेर यत्रो के भन्छन् मेरो एक्सपिरियन्स भइसकेको छ राजनीतिमा। अब मलाई के लाग्छ भने म चाहिँ नि परिपक्व, एक हिसाबले परिपक्व भएँ, म पार्टी हाँक्न सक्छु र कसैले काखा पाखा म गर्दिनँ, गुटिजमलाई चाहिँ समाप्त पार्छु। मैले उठ्दाखेरि पनि, लास्ट टाइम उठ्दाखेरि पनि कसैको गुटमा उभिन सबभन्दा धेरै मत पाएँ।
उसो त त्यति बेलामा अघिल्लो महाधिवेशनमा तपाईँले शेखर कोइराला तपाईँका दाजु उहाँसँगै सँगै प्रेस मिट गर्ने भन्नुभयो। लास्टमा त्यो प्रेस मिट छोडेर तपाईँ लाग्नुभयो सङ्खुवा सभातर्फ, अन्तिममा देउवालाई सघाउनु भयो। यो गुट उपगुट भन्ने कुरा केमा निर्भर हुने रहेछ?
गुट र उपगुट नेतृत्वले गराउँछ। अब म कसैको नाम नलिउँ,
नेतृत्व जस्तो छ त्यसका आधारमा गुट उपगुट बन्ने नबन्ने तय हुन्छ,
नेतृत्वले चाह्यो भने गुट र उपगुट समाप्त पार्न सक्छ,
त्यो तपाईँले गर्नुहुन्छ।
त्यो म गर्छु।
तर तपाईँलाई कार्यकर्ताले किन जिताउने? तपाईँलाई 4 पटक संसदमा पुर्याउँदाखेरि तपाईँ संसदमा 1.5 वर्षको बिचमा 3 पटक बोलेको भन्नुहुन्छ। पार्टीभित्र पदाधिकारी चयन हुन सकेको छैन, मनोनयन हुन सकेको छैन, पार्टीभित्र आवाज निकाल्नुभयो भन्दा तपाईँको आवाज त्यति धेरै सुनिँदैन। सरकार बन्छ, सरकारले के गरिरहेको छ भन्ने बारेमा तपाईँले क्रिटिकली अप्रोचमा सुझाव दिनुहुन्न, खबरदारी गर्नुहुन्न। तपाईँले महामन्त्रीको कार्यकाल सम्पन्न गर्नुभयो, त्यति बेलामा पनि तपाईँको कार्य सम्पादन प्रभावकारी भएन भनेर सोधिएको थियो। स्वयं मैले पनि फायर साइडमा तपाईँलाई सोधेको थिएँ किन कमजोर भयो भनेर। अनि तपाईँलाई बीपीको विरासत धान्नका लागि मात्रै सभापति बनाउने,
होइन, बीपीको विरासत त अर्कै कुरा हो। राजनीतिमा मैले अघि तपाईँलाई भने नि, पार्टीलाई सङ्गठित पार्न, पार्टीलाई एकताबद्ध पार्न, पार्टीलाई एक बनाउनको लागि कोही सक्छ भने म सक्छु जस्तो लाग्छ मलाई।
त्यसको लागि त तपाईँ सभापति नै बनिराख्नुपर्छ भन्ने त छैन नि।
छैन, तर सभापति भएको खण्डमा झन् सजिलोसँग गर्न सकिन्छ।
ओके, तर सभापति नभएको बेलामा पनि त गर्न सकिन्छ।
मैले प्रयास नगरे होइन, जब मैले कुनै गुटमा पनि गइनँ, त्यो नै एउटा उदाहरण हो कि म गुटमा विश्वास गर्दिनँ भनेर। त्यो त मान्छेहरूले बुझ्छन् नि, कार्यकर्ताले बुझ्छन् नि, न यसको गुट न उसको गुट। त ग्रुपिजम त्यही बेला मैले सुरु गरेको थिएँ, यो समाप्त हुनुपर्छ भनेर।
तर अहिले सभापति देउवाले त आफ्नो विश्वासपात्र खोजिराख्नु भएको छ नेक्स्ट लिडरसिपका लागि, त्यसका लागि नेताहरू हामथाप गरिराख्नु भएको छ। शेखर कोइराला स्वयं देउवासँग निकट हुन थाल्नु भएको छ भन्ने चर्चा नेपाली कङ्ग्रेसभित्र छ। अरू नेताहरूले पनि देउवाको विश्वास कसरी जित्ने त्यो प्रयत्न गरिराख्नु भएको छ भन्ने बुझिन्छ। तपाईँले के गरिराख्नु भएको छ त्यसका लागि? उहाँको समर्थन तपाईँमाथि हुन्छ?
शेरबाजीसँग मलाई लाग्छ उहाँले मलाई समर्थन गर्नुपर्ने हो, किनभने उहाँ जब इङ्ल्यान्डमा हुनुहुन्थ्यो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबुले भन्नुभयो फोन लगा भनेर भने मैले फोन गरेँ। मैले भने शेरबाजी यत्रो परिवर्तन भयो, तपाईँ त्यहीँ हुनुहुन्छ, आउनुहोस्। मैले गरेर उहाँ आउनु भएको। त्यति मात्रै होइन, पहिलोचोटि उहाँ बनारसमा जाँदाखेरि पहिलोचोटि भेट भएको मेरो शेरबाजीसँग, बीपी कोइरालाको एकदम प्रिय प्रिय पात्र, उहाँसँग धेरै काम त्यो बेलादेखि चिनेको मैले शेरबाजीलाई। र शेरबाजीको पक्षमा मैले धेरैचोटि उभिएँ। सुशील दा उभिँदाखेरि चाहिँ नि मैले सुशील दाको पक्षमा उभिएको हो, तर त्यसपछि चाहिँ नि मैले शेरबाजीलाई नै मानेको हो।
त्यसका आधारमा उहाँले तपाईँलाई साथ दिनुहुन्छ भन्ने तपाईँको विश्वास कुन शर्तमा?
मलाई विश्वास छ।
त्यही पुरानो जुन सहयोग तपाईँले गर्नुभएको शर्तमा वा उहाँलाई आगामी लिडरसिप तयार गरिरहँदा वा तपाईँलाई समर्थन गरिरहँदा उहाँको अरू शर्त पनि हुन्छन्?
अब हेर्नुहोस्, शर्त राखेर मैले अघि भनिहालेँ, गुट र उपगुटमा म विश्वास गर्दिनँ। कसैले शर्त राख्ने बित्तिकै गुट र उपगुटका कुराहरू उठ्छन्, मेरो काम गरिदिन्छ कि भनेर। त्यस्तो शर्त लिएर म उहाँसँग नजिक हुन चाहन्न। उहाँले भन्नु होला यसलाई बनाइदिए त्यसलाई, त्यो म गर्न चाहन्न।
उहाँले त सोझै भन्नु होला नि, आफ्नै पत्नी आर्जु देउवालाई पार्टीमा बलियो स्थितिमा छोड्ने चाहना उहाँको होला।
होइन, उहाँले भन्नुभन्दा मैले सोच्नु पर्ने नि त्यो,
तपाईँले सोचिदिनुहुन्छ त्यो कुरा, तपाईँ सेटल गरिदिनुहुन्छ
म सोचिदिन्छु, सेटल गर्ने प्रयत्न गर्छु भनेर त्यो चाहिँ म ठगुवा भन्न सक्दिनँ, तर गर्ने प्रयास गर्छु।
आर्जु देउवालाई,
किनभने शेरबाजीको जुन लेगेसी छ, आर्जु भाउजू पनि त त्यसको पार्ट हो, उहाँको धर्मपत्नी हो।
त्यसकारण मात्रै
त्यति मात्रै होइन, योगदान पनि छ, दिमाग भएको मान्छे हो, योगदान छ, महिला हो। त्यति मात्रै होइन कि उहाँको पनि छ नि सोच्ने, पार्लियामेन्टमा उठेर बोल्दाखेरि इस्युहरू बोल्न सक्नुहुन्छ, त्यस्तो महिलाहरू त कम छन् नि नेपाली काङ्ग्रेसभित्र।
तपाईँलाई अनि तपाईँकै दाजु शेखर कोइरालाको साथ रहन्छ त?
शेखर दासँग मेरो अहिलेसम्म कुरा भएको छैन, गर्नुपर्छ। सभापतिको लागि उठ्नको लागि त शेखर दाई, मेरो दाई प्रकाश दाई सबैसँग मैले कुरा गर्नुपर्छ। किनभने के अरे परिवारको सपोर्ट नभइकन जित्न गाह्रो छ। परिवार
तर उहाँहरू तपाईँहरू कहिले एकै ठाउँमा रहनु भएको छैन।
सुजातासँग त मेरो एकदम राम्रो छ, मलाई लाग्छ उसले सपोर्ट पनि गर्ले। शेखर दाको बारेमा म भन्न सक्दिनँ, हुन त उहाँले भन्नुभएको थियो लास्ट टाइम, वान के अरे this time and the last time भनेर भन्नुभएको थियो। अब त्यो नि रिमाइन्ड गर्नु पर्ला उहाँलाई।
पार्टीमा अरू केही पनि छन् जसले सभापतिको उम्मेदवारीका लागि तयारी गरिराख्नु भएको छ, उदाहरणका लागि गगन थापा।
गगन थापा मान्छे पनि केपेबल मान्छे हुन्, युवा छन्। डेमोग्राफिक प्रोफाइल मैले तपाईँलाई भनिहालेँ, अब युवाका जमात धेरै छ। तर मलाई लाग्छ गगनलाई अझै धेरै अनुभवको चाहिन्छ। उसलाई राजनीतिमा धेरै छिटो अगाडि बढ्यो, 50 पुग्ने बित्तिकै महामन्त्री भयो। त्यो समय धेरै छिटो अगाडि गएको छ। एकैचोटि माथि पुर्याउँदाखेरि सायद समस्या उसले हेर्नु पर्ला कि, किनभने अनुभव नभएको भएको मान्छेलाई
सो तपाईँलाई लाग्छ उहाँ सभापतिको उम्मेदवारका लागि अहिले ठिक समयमा हुनुहुन्न,
हुनु हो
पर्खिनुपर्छ उहाँले, तपाईँका लागि कि उहाँकै आफ्नै लागि?
आफ्नै लागि। म मेरो हुने नहुनेसँग मतलब होइन, उसैको लागि पनि उसले मलाई लाग्छ 15 होइन 16-17तिर उसले त्यो बेलासम्म एउटा परिपक्व भएको व्यक्ति उसले अनुभव गरिसकेपछि मान्छेले पूर्णता पाउँछ, राजनीतिले पूर्णता पाउँछ, उसको विचारमा पूर्णता आउँछ, उसले ठोस कार्यक्रमहरू दिन सक्ने उसको क्षमता बढ्छ, त्यसपछि हुनुपर्छ।
उहाँ त 10 वर्षपछि अब राजनीति नै गर्दैन भन्दै हुनुहुन्छ।
अब हेर्नुहोस्, गिरिजाबाबु त 90 वर्षसम्म राजनीति गर्नुभयो एकचोटि।
त्यही देखेर, सभापति देउवालाई देखेर, पार्टीका कतिपय वयोवृद्ध नेताहरूलाई देखेर
अब जब जब समय आउँछ नि, म त्यो बेला म सोध्छु उसलाई अब के गर्छौ भनेर, र मलाई थाहा छ एकचोटि राजनीतिमा गइसकेपछि यो के हुन्छ भने लत लागेको भन्छ नि,
तपाईँ पनि त्यसको लती हुनुहुन्छ।
लत लागेपछि छोड्न गाह्रो छ।
एउटा महत्त्वपूर्ण विषय अहिले सतहमा छ, बहसमा छ, संविधानमा रहेका कतिपय व्यवस्थाहरूको संशोधन गरिनुपर्छ, संविधान पुनरावलोकन गर्नुपर्छ भन्ने जस्ता कुराहरू बहसमा छ। तपाईँको मत?
मेरो मत चाहिँ के हो भने एउटा त होइन, संविधान कहिले पनि स्थिर रहँदैन, त्यसमा परिवर्तन समय सापेक्ष परिवर्तन हुनुपर्छ। तर परिवर्तन गर्दाखेरि हाम्रो मूल जुन संविधानको मूल मन्त्र छ त्यसलाई चाहिँ नि ओझल पार्नु हुँदैन।
संविधानका मन्त्रहरू के के हुन् जसलाई ओझलमा पार्नुहुन्न?
जस्तो कि बहुदलीय व्यवस्था, समानुपातिक, धर्मनिरपेक्षता, यी सब जुन छन् नि, यसमा परिवर्तन गर्न गाह्रो छ।
धर्मनिरपेक्षता पनि परिवर्तन गर्न गाह्रो छ, त्यो गर्नुहुन्न।
गर्नुहुन्न भन्दिनँ, मलाई त मनै परेको छैन, मैले अघि सुरुमा नै भने। तर त्यसलाई परिवर्तन गर्नलाई त यो त तपाईँले एउटा जनमत गराउनु सक्नु पर्यो।
अहिले बहसमा भएका दुईवटा मुद्दाहरू चाहिँ एउटा निर्वाचन प्रणाली, अर्को शासकीय स्वरूप
निर्वाचन प्रणालीमा मलाई सोध्नुहुन्छ, मेरो विचार मैले भन्दैछु, यो समानुपातिकमा चाहिँ नि अप्पर हाउसको लागि हुनुपर्छ।
राष्ट्रिय सभाका लागि।
समानुपातिक चाहिँ नि लोवर हाउसमा हुँदैन,
प्रतिनिधि सभामा सबै डाइरेक्टली इलेक्टेड क्यान्डिडेट मात्रै।
इलेक्टेड हुनुपर्छ। त्यो मेरो विचार हो। अब तर यसमा मलाई अरू केही भन्नु छैन जहाँसम्म इलेक्सनको कुरा हो।
शासकीय स्वरूप त्यो के परिवर्तन गर्नु आवश्यक छ? आज हामीले जुन अपनाइरहेका छौँ शासकीय स्वरूप,
मलाई त लाग्छ यसलाई बरु हामीले राम्ररी गरे भने योभन्दा विकल्प त मलाई लाग्दैन कुनै छ। तर हामी प्रयोग नै गरिरहेको छैन। के हुन्छ भने हामीले आफ्नो सफलता कसरी हेर्छौँ भने म सक्सेसफुल भएँ कि भएन त्यो पेरिमिटरमा हामी बस्नु हुँदैन।
अहिले कतिपयले उठाइरहेको मुद्दा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री
अब त्यो चाहिँ नि हामी चाहिँ नि वेस्टमिनिस्टर सिस्टम हामीले अपनाएको छौँ, त्यो सबभन्दा उपयुक्त हो। डाइरेक्ट इलेक्सन हेर्नुहोस्, फेरि त्यही हुन्छ। के हुन्छ भने डाइरेक्ट इलेक्सन भन्दाखेरि उसलाई अपदस्थ गर्न गाह्रो हुन्छ। उसले भन्छ त म त जनताबाट चुनिएर आएको, मलाई कसरी तपाईँ के भन्छन् नो नो हटाउन सक्नुहुन्छ।
हटाउन सक्नुहुन्छ।
त्यो त त्यही तानाशाहीको ऊ हो एउटा, त्यो हो। त्यसैले वेस्टमिन्स्टरबाट नै हामी चल्नुपर्छ भन्ने मेरो यो धारणा, मेरो आफ्नो धारणा हो।
अर्को केही राजनैतिक दलहरूले प्रदेशको संरचना या त खारेज हुनुपर्छ या त पुनर्विचार हुनुपर्छ यसमा भनिरहेका छन्।
हेर्नुहोस्, यसमा चाहिँ नि 48 सालबाट सुरु गरौँ। गिर्जा बाबुले राष्ट्रियलाई विकेन्द्रीकरण गर्नुपर्छ जस्तो उहाँको दिमागमा आयो। सबै कुरा त्यो बेला केन्द्र के थियो, काठमाडौँ थियो, सबै उयोहरू काठमाडौँमा, सबै कुराहरू काठमाडौँमा थियो। मलाई सम्झना छ उहाँले सबभन्दा पहिले मेडिकल कलेज खोल्नुभयो धरानमा, त्यसपछि खोल्नुभयो चाइनामा गएर आएर यो के अरे क्यान्सर सेन्टर भरतपुरमा।
भरतपुरमा
त विकेन्द्रीकरण गर्नुभयो, तर सङ्घीयता उहाँको दिमागमा थिएन। विकेन्द्रीकरणको अन्तिम लक्ष्य भनेको सङ्घीयता हो, जो चाहिँ लास्टमा गएर सङ्घीय राज्य हुन्छ। त्यही बेला उहाँले विकेन्द्रीकरण जुन क्रम गरिरहनु भएको थियो, 48देखि 51सम्म हुनुभयो, त्यसलाई तीव्रता दिएर 51 पछि त्यो माओवादीको द्वन्द्व नभएको भए सायद अनि ग्रेजुअली हामी सङ्घीयतातर्फ आउँथ्यो। तर एकैचोटि हामी सङ्घीयता लियौँ, जुन कि सङ्घीयताको मर्म नबुझिकन मान्छेहरू त्यहाँ फसे।
स्वयं कार्यान्वयन गराउने राजनैतिक दलहरू पनि वा सरकार पनि
के भने एकचोटि प्रधानमन्त्री भइसकेपछि तपाईँ आफ्नो शक्ति दिन चाहनुहुन्न, अथवा पावरमा भइसकेपछि तपाईँ शक्ति दिन चाहनुहुन्न। विकेन्द्रीकरणको नीति हो। 7वटा प्रदेश भन्यो भने 7वटा प्रदेशलाई छोडिदिनुहोस् न एक्लै एक्लै, किन केन्द्रले उनीहरूलाई शासन गर्छन् भन्नुहोस् त?
शासन गर्ने।
यो ठिक हो कि होइन? अगर हामी साँच्चीकै चाहन्छौँ भने, होइन चाहँदैनौँ भने त हटाइदिए भइहाल्यो नि।
संसदमा अहिले तपाईँहरू हुनुहुन्छ प्रतिपक्षका रूपमा वा कहिलेकाहीँ सत्ता पक्षका रूपमा रहनुहोला। संसदले प्रदेशलाई सबलीकरण गर्नका लागि आफ्ना अधिकारहरू प्रयोग गर्ने स्थितिमा पुर्याउनका लागि कानुनहरू बनाइदिनु पर्नेछ, संसदले बनाइदिएको छैन। प्रतिनिधि सभाले
होइन, कारण के छ भने हामी चाहँदै चाहँदैनौँ, चाहेको खण्डमा त्यो के हुन सक्दैन र? हामी चाहँदै चाहँदैनौँ यो विकेन्द्रीकरणको नीति हाम्रो त्यो ब्लडमा छैन भनौँ न,
हामीले इन्टरनलाइज गरेका छैनौँ।
गराएको छैनौँ, पटक्कै गराएको छैनौँ।
नेपालका राजनैतिक दलहरूले सङ्घीयता त ल्याए, प्रदेशहरू पनि खडा गरे, तर सङ्घीयताको मर्म पनि बुझेका छैनन्। यदि बुझेका छन् भने त्यो कार्यान्वयन गर्न चाहँदैनन्।
बस एकदम ठिक भन्नु हो।
अनि सिस्टम कसरी चल्छ?
त्यसैले त मैले भनेको सिस्टम पहिले त बुझ्नु पर्यो संहिता भनेको के हो। धेरै जस्तो मान्छेलाई थाहा नै छैन संहिता के हो। म शेरबाजीले धेरैचोटि मैले भने, शेरबाजी हामी 30 जना बसेर फलानु गाउँमा फलानुलाई टिकट दिनुपर्छ, हामीले निर्णय गर्ने हो। तपाईँ विकेन्द्रीकरण गर्नुहोस् न, जिल्ला सभापति छ, क्षेत्र सभापति छ, वडा सभापतिहरू छन्, उनलाई दिनुहोस् न जिम्मा। तपाईँ आफ्नो टाउकोमा हामी 30 जना बसेर, केन्द्र समितिको 30 जना बसेर फलानु गाउँमा फलानुलाई टिकट दिने, त्यो हाम्रो अनि त्यो कहीँ हुन्छ?
वडा तहसम्म
अनि त्यही रोपिन्छ ग्रुपिजमको।
यो मेरो मान्छे हो कि होइन, यो तेरो मान्छे हो कि कसको मान्छे हो के हो? त्यो विकेन्द्रीकरण भने आरामसँग अरू काम गरेर बस्नु नि, केन्द्रमा किन हस्तक्षेप गर्ने, किन त्यो आफ्नो त्यो भार किन टाउकोमा लिने, म त कुरै बुझ्दिनँ।
पार्टीभित्र पनि समस्या छ, त्यसलाई पनि चिर्नुपर्नेछ। संसदमा समस्या छ, त्यो पनि चिर्नुपर्नेछ। राजनैतिक दलहरू बीच बन्ने विभिन्न गठजोडहरूको नियतमा पनि समस्या छ, त्यो पनि चिर्नुपर्नेछ। समग्रमा देशै समस्यामा छ, त्यसलाई पनि चिर्नुपर्नेछ। तपाईँहरू ठाउँमा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ वा कहिलेकाहीँ शक्ति बाहिर हुनुहुन्छ। यो निराशा राजनैतिक दलहरूका कारण र राजनैतिक दलहरूले सृजना गरेका विभिन्न गतिविधि र घटनाक्रमका कारण छन्। नागरिकमा रहेको निराशा यो चिर्नलाई तपाईँहरूको अठोट, प्रतिबद्धता र गतिविधि त्यही अनुरूप अगाडि बढोस्। मेरो तर्फबाट त्यही शुभकामना छ। हामीले अपेक्षा गरेको थियो।
हस् हस्, धन्यवाद।
यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै मलाई यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.